Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। अस्तिदेखि सुरु भएको 5000 GK questions in 100 days अन्तर्गत आज डे 3 लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा, तपाईहरु सुन्दै हुनुहुन्छ स्मार्ट जीके, नेपालको पहिलो र नम्बर 1 अनलाइन इन्स्टिच्युट, जहाँ हाल नेपाल राष्ट्र बैंक शाखा अधिकृत नायब सुब्बा र खरिदारको तयारी कक्षा चाहिँ यही 6 गतेदेखि भइरहेको छ। पर्सिदेखि सुरु हुँदैछ। भोलिसम्म तपाईले के गर्न सक्नुहुन्छ भन्दा एडमिसन गराउँदा 500 रुपियाँ डिस्काउन्ट पाउनुहुन्छ, पछि चाहिँ पाउनुहुने छैन। शाखा अधिकृतको लागि भने 1000 रुपियाँ डिस्काउन्ट रहेको छ। अस्ति चाहिँ हामीले नेपालको भूगोलबाट 50वटा प्रश्न गरेका थियौँ। फेरि एमसीक्यू अन्तर्गत 51औं प्रश्न रहेको छ। तपाईले यो प्रश्नहरू प्र्याक्टिस पनि गर्न सक्नुहुन्छ एक्जामको रूपमा। एकपटक सुनिसकेपछि तपाईले कतिको याद हुँदो रहेछ भन्ने प्र्याक्टिस गर्नका लागि तपाई www.smartgkonline.com visit गर्न सक्नुहुनेछ। पहिलो प्रश्नमा लागौँ। 51औं नम्बरको प्रश्न छ, पृथ्वीको उपोष्ण प्रदेशीय उच्च चाप दबावदेखि भूमध्य रेखीय न्यून वायु दबावतर्फ बहने वायुलाई के भनिन्छ भन्दा व्यापारिक वायु। ब्लफ सिटीका नामले प्रख्यात सहर कुन हो? मेम्फिस। दक्षिण आल्प्स पर्वत श्रेणी कहाँ अवस्थित छ? न्युजिल्यान्डमा। The emerald of the equator नामले पनि चिनिने देश कुन हो? इन्डोनेसियालाई the emerald of equator भनेर चिनिन्छ। Emerald of equator. निम्नमध्ये सबैभन्दा ठुलो बन्दरगाह कुन हो? सङ्घाईको बन्दरगाह चाहिँ ठुलो छ, सिङ्गापुर, सेचेन र निग्बो जुवासन भन्दा। अमेरिकाको वासिङटन डिसी कुन नदीको किनारमा अवस्थित छ? पोटोम्याक। निम्नमध्ये कुन सागर भूमिबद्ध छ भन्दा अरल सागर। नर्वेको राजधानी ओस्लोको पुरानो नाम के थियो? क्रिस्टियानिया। विश्वको सबैभन्दा व्यस्त व्यापारिक नदी कुन हो? राइन। विश्वको सबैभन्दा गहिरो महासागर कुन हो भन्दा प्रशान्त महासागर। स्मार्ट जीकेमा पुस महिनामा सञ्चालित रहेका अनलाइन कक्षाहरू हेर्नुहुन्छ भने शाखा अधिकृत प्रशासन, शाखा अधिकृत न्याय, शाखा अधिकृत टेक्निकल अर्थात् इन्जिनियरिङहरूमा जुन सोधिन्छन् जीके आइक्यू त्यसको कक्षा, त्यस्तै नायब सुब्बा, खरिदार, दुध विकास संस्थान डीडीसी, राष्ट्रिय परिचय पत्र दर्ता अपरेटर, नागरिक लगानी कोष, नेपाल राष्ट्र बैंक सहायक, नेपाल राष्ट्र बैंक अधिकृत तृतीय 10 गतेदेखि हुँदैछ, राष्ट्रिय बीमा संस्थान तह 4 र राष्ट्रिय बीमा कम्पनीका तह 4, 5 र 6 को तयारी कक्षा भइरहेको छ। इन्द्रेणीको देश भनेर कुन देशलाई चिनिन्छ? दक्षिण अफ्रिका। बाजारुटो टापु कुन महासागरमा अवस्थित छ? प्रशान्त महासागर। भूमध्य रेखालाई कुन महादेशले निम्नमध्ये कुन हो भन्दा छुने महादेश निम्नमध्ये कुन हो भन्दा एसिया। विश्वको कफी बन्दरगाह भनेर कुन स्थानलाई चिनिन्छ? सेन्टोस। विश्वमा सबैभन्दा धेरै युरेनियम उत्पादन गर्ने देश कुन हो भन्दा काजाखस्तान। एसिया महादेशको उत्तरमा के पर्दछ? सुमेरु महासागर। निम्नमध्ये कुन नदीको पौराणिक नाम ओसस रहेको छ भन्दा अमुदार्य। हाङहो नदी निम्नमध्ये कहाँ गएर मिसिन्छ? पहेँलो सागरमा। मिङयानु टापु कहाँ अवस्थित छ? प्रशान्त महासागरमा। निम्नमध्ये कुन देशको नाम अप्पर भोल्टा रहेको थियो भन्दा बुर्किना फासोको। त्यस्तै स्वेज नहर निर्माण गर्ने व्यक्ति को हुन्? फर्डिनान्ड डी लेसेप। त्यस्तै क्यानाडाको घाँसे मैदानलाई के भनिन्छ? पेरिज। विश्वको सबैभन्दा बढी सुन उत्पादन गर्ने देश कुन हो? चीन। विश्वमा सबैभन्दा लामो पैदल यात्रा मात्र गर्नका लागि बनाइएको पुल कुन देशमा रहेको छ? स्विजरल्यान्ड। विश्वमा सबैभन्दा तीव्र गतिको रेल सेवा कुन देशमा रहेको छ हाल? जापानमा। त्यस्तै एसियाको मेकङ नदी कुन देश भएर बग्दछ भन्दा मेकङ नदी कुन देश भएर बग्दछ, कतिवटा देश भएर बग्दछ भन्ने सोधेको छ, 6वटा देश भएर। 49 प्यारललले कुन कुन देशबीच सिमाना जनाउँछ? क्यानाडा र संयुक्त राज्य अमेरिका बीच। 180 डिग्री देशान्तर रेखालाई के नामले चिनिन्छ?
180 डिग्री देशान्तर रेखाको नाम भने अन्तर्राष्ट्रिय तिथि रेखा हो। पृथ्वीको भित्री भाग सर्वप्रथम भूकम्प उत्पत्ति हुने केन्द्रलाई के भनिन्छ? हाइपोसेन्टर। ज्वालामुखी विस्फोटनको क्रममा खरानी आगो सहितको पदार्थ निस्किने मार्गलाई के भनिन्छ? क्रेटर। जागृत ज्वालामुखी निम्नमध्ये कस्तो प्रकारको हो? बराबर विस्फोटन भइरहने। निम्नमध्ये नुनिलो ताल कुन हो? मृत सागर। कुन क्षेत्रमा वर्षभरि नै गर्मी हुन्छ? भूमध्य रेखीय क्षेत्रमा। एसिया महादेशको दक्षिणमा के पर्दछ? हिन्द महासागर। विश्वको सबैभन्दा लामो सहायक नदी कुन हो? मेडिरा नदी। विश्वको कुल भूभागको कति प्रतिशत भूभाग पर्वतीय क्षेत्रले ढाकेको छ? 12%। विश्वकै लामो रेल सुरुङ मार्ग कुन देशमा अवस्थित छ? स्विजरल्यान्ड। एसिया महादेशको पश्चिममा के पर्दछ? युरोप। विश्वको सबैभन्दा लामो जहाज चल्ने नहर कुन हो? Saint Lawrence Seaway. भू आकृति विज्ञान जियोमोर्फोलोजीका जन्मदाता को हुन्? पेसोल। डायमन्ड रिङ घटना, डायमन्ड रिङ इफेक्ट कुन बेला देखिन्छ? सूर्यग्रहणको बेला। त्यस्तै सरगासो समुद्र कहाँ अवस्थित छ? आन्ध्र महासागरमा। पेरिस सहर कुन नदीको किनारमा अवस्थित छ? सिन नदी। विश्वमा सबैभन्दा बढी सुर्ती उत्पादन गर्ने देश कुन हो? चीन। हिरा व्यापार गर्ने सबैभन्दा ठुलो व्यापारिक केन्द्र कुन हो? एन्टवर्प। एसिया महादेशको पूर्वमा के पर्दछ? प्रशान्त महासागर। हिरोसिमा र नागासाकी जुन फेमस दुई सहरहरू छन् कुन आइल्यान्डमा पर्छ जापानको भन्दा होन्जु र क्युसुमा पर्दछ ती दुईटै। त्यस्तै तल दिएका मध्ये अघि चाहिँ जुन कागजस्तान थियो त्यो चाहिँ त्यहाँ माथिको, तर दिएका मध्ये चाहिँ सबैभन्दा बढी युरेनियम उत्पादन गर्ने क्यानाडा हो। माथिकोमा कजाकस्तान थियो, त्यो चाहिँ विश्वभरि नै सबैभन्दा बढी, यहाँ चाहिँ तल दिएका मध्येमा सोधेको हुनाले क्यानाडा हो। त्यस्तै which among the following is least densely populated भन्दा सबैभन्दा कम पपुलेसन भएको, डेन्सली पपुलेसन भएको भन्दैछ भुटान हो। हस् त यसका साथै अन्य भिडियोहरू लिएर उपस्थित हुन्छौँ नै। तपाईँलाई मन पर्दा लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्दै गर्नुहोला। हस् त धन्यवाद।